फर्सी नेटवर्क हेर्न कै लागि।
हेरुन्जेल फिल्म राम्रो छ, एक्टिङ सबैको राम्रो छँदैछ।
फिल्म हेरेपछि थाहा पाउनुहुन्छ त्यो जुत्ता तान्ने मान्छे चाहिँ को होला भनेर।
ओभरअल फिल्म एकदम राम्रो थियो।
यो 4 लाखको उतापट्टिको 4 लाख।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्स्क्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
स्टोरीहरू एकदम मन पर्यो, प्लस एक्टिङहरू एकदम राम्रो थियो।
ओके, आन्टीलाई कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ, एकदमै मन पर्यो।
मुभी राम्रो लाग्यो। उनलाई कस्तो लाग्यो मुभी? ओके, भाउजूलाई पनि स्वागत छ, यता आउनु न। घामड शेरे हेर्नुभयो, कस्तो लाग्यो अफिसियल भन्नुपर्दा?
राम्रो छ। यो चाहिँ एउटा बाढी पीडित किसान एउटा मर्ममाथि बनेको रहेछ। यो 50 सालमा हाम्रो पनि सबै खेत सर्लकै लगाएको थियो खोलाले। बिहान त त्यो खेततिर हेर्दाखेरि त माछा पार्ला पार्ला गरिरहेको थियो, बालुवै बालुवाले खेत पनि भरिएछ, बालुवामाथि माछा नाचिरहेको रहेछ। त्यस्तै खालको एउटा कृषि प्रधान देश हो, त्यसमा चाहिँ एउटा किसानको मर्ममाथि बनेको रहेछ। राम्रो लाग्यो, रमाइलो छ।
भनेपछि मुभी हेरुन्जेलसम्म आफ्नै कथा सम्झिनु भयो तपाईँले?
होइन, यतैको कथा सम्झेँ।
ओके, भाउजूलाई चाहिँ कस्तो लाग्यो? यता आउनु न अलिक।
मलाई नि एकदमै राम्रो लाग्यो। म पनि एउटा गृहिणी आमा भएको हिसाबले नि अलिकति त्यो बच्चाको अलिकति छोयो पनि लाग्यो।
दाइ त्यही भएर विदेश नजानु भएको रहेछ। ओके, दाइलाई
अब त्यहाँ कथा खुल्ला भनेर म यहाँ अब धेरै कुरा मनमा आएर नि नभने मैले, किनकि अब हेर्न बाँकी छ चलचित्र।
भाउजू भन्नु न, दाइ कतिको घामट हुनुहुन्छ?
त्यस्तो
हुनुहुन्न? के के कुराहरू त याद आयो होला नि त मुभी हेर्दा?
यस्तो घामट भएर यसरी सँगै आउँदै आउँदैन थियो नि।
ओके, भन्नुपर्दा आज मुभीले चाहिँ कतिको अन्याय न्याय गरेको छ भन्नुहुन्छ?
अब ती तपसिलका पाटा होला नि, जस कथा हेरुन्जेल फिल्म राम्रो छ, राम्रो कथा उठाउनु भएको छ, एक्टिङ सबैको राम्रो छँदैछ। कसैलाई कस्तो खालको चलचित्र मन पर्ला, कसैलाई कस्तो खालको चलचित्र रमाइलो छ। जे होस् यो अब अलिकति फरक खालको पनि छ चलचित्र, ठिक छ।
कि अब दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ घामड शेरेलाई लिएर?
अब भोलिदेखि लाग्दैछ, हेर्नु होला। हाम्रो एकदमै धेरै धेरै शुभकामना छ, चलचित्र धेरै दिन चलोस्। नेपाली चलचित्रको विकल्प नेपाली चलचित्र नै हो, अरू केही पनि छैन। त्यसैले नेपाली चलचित्रहरू चल्नु पर्दछ। जय नेपाली चलचित्र नै म भन्न चाहन्छु।
ओके, स्वस्तिमा र निश्चललाई चाहिँ अब श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरू रियल लाइफमा होइन, रियल लाइफमा चाहिँ आज उहाँहरू चाहिँ साली र भेना भएर चाहिँ देख्न पाइयो। कस्तो लाग्यो तपाईँहरूलाई उहाँको जोडी चाहिँ यो मुभीमा?
जोडी राम्रो छैन भनेर के कुटाइ खुवाउनु खोजे? जोडी राम्रो छ त भन्नु परिहाल्छ नि, उहाँहरू त बिहाई भएको श्रीमान श्रीमती नै हो होइन। राम्रो छ र यहाँ पनि फिट हुनुभएको छ, एकदमै राम्रो।
राम्रो देखियो,
श्रीमान श्रीमती नै कलाकार हुनुहुन्छ, तपाईँहरूलाई पनि रहर छ कि छैन साली र भेना भएर खेल्ने?
हाम्रो पनि अब जुर्ला त्यसरी, अब उहाँहरू पनि धेरै समयपछि यसरी सँगै खेल्नु भएको हो। त्यो एकदम हामी दुईजना खेल्ने भनेर रहर गर्दैमा हुने होइन, त्यो समयले परिस्थितिले कथाले माग्दाखेरि यसो गर्दाखेरि सम्भव त छैन।
निश्चल र स्वस्तिमाको लागि
एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु। चलचित्र धेरै चलोस् र एकदम उत्कृष्ट अभिनय देख्न पाइयो।
र निश्चल र स्वस्तिमाले एकदमै राम्रो एक्टिङ गरेको छ। निश्चलको वाइफले पनि एकदमै राम्रो एक्टिङ गरेको छ। फिल्म चाहिँ एकदमै नेचुरल फिल्म छ, अर्ग्यानिक फिल्म छ है, कहीँ बोर हुँदैन, एकदमै स्टोरीले पनि छुन्छ होइन। अब मैले त कहीँ पनि खोट लाउने ठाउँै देख्दिनँ फिल्ममा, एकदम film Best movie.
भनेपछि तपाईँ पनि साली हुनुहुन्छ। भनेपछि तपाईँ पनि साली हुनुहुन्छ। भनेपछि तपाईँको पनि साली हुनुहुन्छ।
साली छ नि, अब किन साली भइहाल्छ।
गर्ने।
साली छ तर त फिल्ममा भने जस्तो भन्यो भने कुरा
हस्, thank you so much.
हस्, धन्यवाद सबैजना, नमस्कार नमस्कार, एकदम एकदम शुभ।
एकदम मजा आयो। हेमराजजीले चाहिँ उहाँ चाहिँ लभ स्टोरीको एक बादशाह निर्देशक भनेर चिनिनुहुन्थ्यो होइन। यसमा चाहिँ कन्टेन्टमा एकदमै काम गर्नुभएको छ। तर मलाई हेमराजजीको चाहिँ लभ स्टोरीको जुन त्यो अझ मजा लाग्यो यो फिल्ममा त। म चाहिँ अहिले हलबाट निक्लिँदाखेरि पनि एउटै कुरा दिमागमा आइरहेछ, फिल्म हेरेपछि थाहा पाउनुहुन्छ त्यो जुत्ता तान्ने मान्छे चाहिँ को होला भनेर सोचिरहेको छु। राम्रो छ फिल्म। कति ठाउँमा मेरो पनि सानो बच्चा छ, मलाई त्यो बच्चाको पार्टले आँसु पनि आएको थियो एक दुई ठाउँमा। एउटा बच्चालाई आमाले छोडेर जाँदा के स्थिति आउँछ भन्ने कुरा पनि देखिएको छ। एकदम छुन्छ पनि, हँसाउँछ पनि। समग्रमा सिनेमा एकदमै राम्रो लाग्यो मलाई।
मलाई पनि ओभरअल फिल्म एकदम राम्रो थियो। With issue there was entertainment पनि। इस्यु बेस्ड फिल्म हुनु बित्तिकै बोर हुन्छ भन्छ, तर त्यो थिएन पटक्कै पनि। अनि अर्को कुरा चाहिँ मजाले प्रदीपले भने जस्तै लभ स्टोरीलाई मजाले विभ गरेको छ। म आफू फेमिनिस्ट भएकोले सुरुमा चाहिँ डर लाग्यो, यो साली भेनाको इस्यु चाहिँ भएको थियो, तर स्क्रिनमा साली भेनाको सुरुमा केही पनि छैन। Later you discover the love and I think it's beautiful. राम्ररी पोर्ट्रे गरिरहेछ। अनि म टिम हेमलाई
साली भेनाको सुरुमा हुँदै हुँदैन।
I think it's really good. राम्रो छ, राम्रो होस्, मार्केटमा राम्रो भएको नै राम्रो, सबै टिमले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। Good work, त्यो चाहिँ एकदमै अप्रिसिएट गर्छु।
अब यो मुभी हेरिसकेपछि चाहिँ होइन, नेपाली मुभी इन्डस्ट्री चाहिँ कतिको डिफ्रेन्ट लाग्यो यो फिल्म?
होइन, हामी भर्खरै अब कन्टेन्टमा फिल्म बनाउने कोसिस गर्दैछौँ होइन। यो चाहिँ एउटा रिस्क पनि हो नेपाली अडियन्सहरूलाई। अहिले पनि सिनेमा भन्ने सबैलाई नभनौँ, केही अडियन्सहरूलाई अहिले पनि हिरो भनेको उडेर आउनुपर्छ, यो गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ भन्ने त्योबाट हट्के छ होइन। सिनेमा सुरु हुँदै हिरो हुन्छ खास नेपाली अलि मेलोड्रामेटिक फिल्महरूमा। यो चाहिँ सिनेमा सकेपछि हिरो हुने खालको फिल्म हो, फरक छ होइन। अब अडियन्सले रुचाउने भन्ने कुरा त पहिला त अब डाइरेक्टर साहबले नै त्यो चाहिँ छाम्नु भएको होला अडियन्सको नाडी। जहिले पनि हामीले पनि हाम्रो एउटा टार्गेट अडियन्सलाई चाहिँ जहिले पनि नाडी छामेर सिनेमा बनाउँछौँ। त्यो चाहिँ डाइरेक्टरको हातमा र भोलिदेखि अडियन्सले पक्कै पनि भन्नु होला, हामीले भन्ने भन्दा पनि।
अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ घामड शेरेको बारेमा?
अब आइदिनुहोस्, सिनेमा हेर्नुहोस् होइन। र मैले अघि नै भने रमाइलो छ सिनेमा, कति ठाउँमा छुन्छ पनि। आइदिनुहोस्, हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस् कस्तो लाग्छ हामीले भन्दा पनि।
Thank you, thank you. अनि अघि सोध्नु भएको क्वेसनमा के डिफ्रेन्ट लाग्यो त, के दिन्छ भन्ने कुरामा, यो हाम्रो सिनेमा हो कि it's about us. हामी नर्मल मान्छेको सिनेमा हो। अहिले हामी त्यो फेजमा पुगेका छैनौँ, त्यति हाम्रो ठुलो बजेट पनि छैन हामी स्पाइडरम्यान सुपरम्यान बनाउने। हाम्रो सुपर हिरोज हाम्रै सोसाइटीमा छ एन्ड it's about that. अनि I think त्यो कुरालाई अडियन्सले एप्रिसिएट गर्नुपर्छ, माया गर्नुपर्छ। Thank you.
जहाँसम्म मैले लाग्छ मेरो साइलीकै कति कलाकारहरू मैले देखेँ यहाँ होइन, लोकेन्द्र लेखक अनि हाम्रो हवलदार बनेको सौरभजी हुनुहुन्थ्यो, अनि सबै, अनि रोयसँग जो इन्सपेक्टर बन्नुभएको थियो उहाँले मसँग जहाँसम्म मलाई लाग्छ मेरो उत्सव भन्ने सिनेमामा उहाँले सानो रोल गर्नुभएको थियो होइन। सो यसमा उहाँले एकदम राम्रो काम गर्नुभएको छ। सबै आर्टिस्टहरू चाहिँ सबैको एकदमै राम्रो काम छ र मुभी पनि एकदम रमाइलो राम्रो छ। हस्, thank you, thank you Hemji.
भन्नुहोस्, the best movie हो जस्तो लाग्छ मलाई।
अन्य चलचित्रहरू र घामड शेरेलाई कम्पेयर गर्दाखेरि के फरक?
कम्पेयर हुन सक्दैन, उसको जनरले गर्दाखेरि डिफाइन के गर्छ भने it's a different movie. So comparatively अब उसले गरेको छ त्यसमा ऊ सक्सेस छ भन्ने मलाई लाग्छ। So nice movie, thank you so much. ए अँ, त्यो मुभीको 8 लाख चाहिँ उसले लिएर आएको भन्ने छ।
नभन्नु भनेर खास मैले हात मात्रै देखाएको सस्पेन्स। हजुर, त्यो खास मैले त्यति अब हेमराजलाई त मैले गरिदिनु पऱ्यो नि त।
हो, हस्, thank you so much.
सोचेको भन्दा
मुभीको बेस्ट पार्ट के लाग्यो हजुरलाई?
एभ्रिथिङ मेनली त मेन कन्सेप्टै हो जस्तो लाग्छ मलाई। फिल्मको इन्ट्रेस्टिङ पार्ट जुन सुरुमा हामीले वर्कआउट गर्दाखेरि देखेको कुरा त्यही नै थियो र जसरी निश्चल दाईको कामहरू भयो र हेम दाईको भनौँ न, हेम दाई is not known for यस्तो खालको मुभिज होइन, उहाँको love story colourful love stories हुन्छ, तर जुन सोसियल इस्युलाई उठाएर यो तरिकाले फिल्म बनाउनु भएको छ त्यो नै एकदम राम्रो लाग्यो।
यो सोसल इस्युलाई उठाउनु भएको छ उहाँले। अनि यो मुभी के अब दर्शकहरूले अब एउटा न एउटा मुभीबाट एउटा न एउटा सिक्नुहुन्छ नि यो मुभीबाट चाहिँ?
यो मुभीबाट चाहिँ अब के सिक्नुहुन्छ त?
खोलालाई पनि मुद्दा हाल्नुपर्छ।
खोलालाई पनि मुद्दा हाल्नु।
घामड शेरेको श्रीमती चाहिँ जानुभयो पहिला 8 लाख लिएर, तर कोसँग जानुभयो भन्ने कुरा चाहिँ खुलाउनु भएको छैन। कोसँग जानुभएको थियो भनिदिनुहोस्।
यी यो 4 लाखको, उतापट्टिको 4 लाखको।
ए हाम्रो सिक्वेल नआउँछ, यो अरू छ साडीहरू।
ओके, आफूलाई नै पर्दामा हेरिरहँदाखेरि कस्तो पाउनुभयो?
रमाइलो लाग्यो, जे खोजेको त्यही देखिरहेको थिएँ।
रियल लाइफमा त पर्दाको लाइफ जस्तो हुँदैन नि।
हुँदैन,
ओके, टिमलाई के भन्न चाहनुहुन्छ?
टिमलाई फेरि फेरि काम गरौँ भन्न चाहन्छु।
ओके, तपाईँको चलचित्र हेर्न दर्शक किन हलसम्म आउने त, के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
हाम्रो फिल्म हेर्न, त्यसै पनि नेपाली फिल्म हेर्नुपर्छ, हामीले नै हेर्ने नेपाली फिल्म। खोलालाई मुद्दा हालेको छ, किन मुद्दा हाल्यो अनि हामीले चाहिँ के गर्ने भन्ने कुराहरू पनि अलिकति मान्छेलाई पनि क्वेसन मार्क होस् न। रमाइलो छ फिल्म हेर्न आउनुपर्छ नि।
एज अ डिरेक्टर कतिको टफ भयो हजुरलाई चाहिँ यो मुभीलाई लिएर? आज अब यति सङ्घर्षपछि आज अब हेर्न पाउनु भयो मुभी होइन पर्दामा, सो
टफ त मुभी हेर्न त अब अलि 1 विक अगाडि नै पर्दामा एकचोटि एउटा स्क्रिन टेस्ट गराएको थियो, त्यतिखेर पनि एउटा खालको फिडब्याक आइसकेको थियो होइन। अनि त्यहाँदेखि चाहिँ अलि त्योभन्दा अगाडि चाहिँ अलि प्यानिक सिचुएसन थियो, त्यसपछि चाहिँ अलि भनौँ न एउटा खालको कन्फिडेन्स आयो होइन। त्यसले गर्दाखेरि अब आज त झन् जस्तो खालको रेस्पोन्सहरू पाइरहेछौँ, it's good र होपफुल्ली हुन्छ नि भोलिबाट अब होइन, आजबाट त अब चाहिँ केही गर्न सकिन्न नि त होइन, आजबाट नबढाउने ढुक्क कि आजबाट त आनन्द गरेर सुत्ने।
कतिको बढिरहेछ एज अ डिरेक्टर मनमा? आज आनन्दले सुत्नुहुन्छ।
भोलिबाट अब मेरो हात
चलचित्रले कतिको मार्केट लिला भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब हेर्नु, जतिको राम्रो फिडब्याक रेस्पोन्सहरू पाइरहेछौँ, अब वर्ड अफ माउथ राम्रो भयो भनेपछि definitely it will do good business जस्तो लाग्छ मलाई।
तिमीले अन्दाज लाउनु भएको छ यति करोड?
अहिले नलगाउँ, अन्दाजी नलगाउँ।
हस्, thank you so much टिमलाई all the best.
Thank you so much. Thank you. Thank you.